हुँदाखेरि हाय गर माया गरे होइन, हिँडेर जानुपर्छ, खुट्टा दुख्छ।
काम खोज्न निकै भौतारिनुहुन्छ है बुवा।
हजुर, मेरो के पनि छैन।
यो उमेरमा तपाईँको पैसा चाहिँ कसले लगेर गएको बुवा?
छोरा उनीहरूको छ, उनीहरू खान्छ, नहुने मान्छे कम्मरमा डोरी बाँध्ने बस्ने।
ओहो, खुट्टामा सबै हिँड्दा हिँड्दै घाउ, कुकुरले टोकेको क्या बुवा त्यो?
लडेको
लड्नु भएको? ए,
देखेपछि हेर्ने हो। अब खानु मन लागे पनि हामीले खान मिल्दैन, अब आफ्नो पैसा भएन,
आफूसँग पैसा हुँदैन, हेरेर चित्त बुझाउनुहुन्थ्यो है।
हेर्ने चित्त पनि
एक गिलास चामल चाहिँ उहाँले सापटी लिएर आउनु भएको रहेछ है। एक गिलास चामल सापटी ल्याएर त्यसैलाई खोले फाँडो कसरी बनाउन मिल्छ, खानको लागि योग्य कसरी हुन्छ, त्यो हिसाबले बनाउँदै खाँदै आउनु भएको रहेछ। यसरी खोले खानुभएको कति दिन भयो बुवा?
भयो। एक हप्ता नाग्यो हजुर।
एक हप्ता है,
ठुलो नदीमा जाने बाँध्ने त्यही छ।
त्यही मात्रै लागिरहेछ। दर्शकवृन्द नमस्कार, हाम्रो साथी online.com तथा ककनी मिडिया एकसाथ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा म गङ्गा थापाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मैले यहाँहरूको माझमा एउटा निकै नै पीडादायक कथा र व्यथाले भरिपूर्ण भएको एकजना बुवा हुनुहुन्छ। वर्षको हिसाबले 59 वर्ष हुनुहुन्छ उहाँ चाहिँ, र अहिले आएर उहाँ एक्लै हुनुहुन्छ। परिवारबाट टाढा भएर एक्लो जीवन यसरी टहरा मुनिको बासमा आफ्नो जीवन गुजारा गर्दै आउनुभएको छ। 59 वर्षको यो समयसम्म आइपुग्दा यो यात्रा गरिरहँदाखेरि उहाँले धेरै दुःख नभोगेका पनि होइन, तर आफ्नो वास्तविक जीवन कथा र व्यथालाई आज मिडिया सामु गुहारेर हामीलाई पुकार्नु भएको छ। तसर्थ हामी यहाँसम्म आइपुगेका छौँ र बाँकी कुरा बुवा किन एक्लो हुनुभयो, परिवार किन उहाँबाट टाढा हुनुभयो र बुवाले यो अवधिसम्म आइपुग्दाखेरि के कस्ता दुःखहरू भोगेर हामीलाई मिडियाको सामु गुहार्न आइपुग्नु भएको छ, बाँकी कुराहरू सन्दर्भहरूमा बुवासँग जोडिन चाहन्छु। बुवालाई स्वागत गर। बुवा नमस्कार।
नमस्कार,
तपाईँ रुँदै हुनुहुन्छ, धेरै नै दुःख कथा व्यथाहरू तपाईँसँग गुम्सेको अवस्था छ। सुरुमा तपाईँको नाम भन्नुहोस् न बुवा, नरोइकन ल।
रत्न थापा।
रत्न थापा।
हजुर,
ए हजुर, हजुरको घर चाहिँ कहाँ होला?
घर मेरो लाजिमपाट हो।
हजुर।
अनि घर मेरो थिएन, जग्गामा त ऋण लाग्यो, अनि सबै तिर्न सकेर खाइदियो।
ए ए तपाईँको लाजिमपाटमा घर रहेको जग्गा भनौँ न, तिर्न नसकेर ऋणमा हुनुहुन्थ्यो?
ऋण चाहिँ ब्याजसँग खाइदियो।
ए ए अनि बुवा यसरी अब यो जीवनको उतार चढावमा अहिले तपाईँ 59 वर्ष भन्नुभएको थियो नि अघि। हजुर, यो 59 वर्षको पिरियडसम्म आइपुग्दाखेरि यात्रा गरिरहँदाखेरि जीवनमा होइन, तपाईँ यसरी सुरुमा नै तपाईँको आँखाबाट बलिन्द्र धारा आँसु आयो नि, किन बुवा यसरी रुनुभएको तपाईँ चाहिँ?
हजुर, मेरो पीडा भएर रोको।
है तपाईँसँग एकदमै पीडा छ बुवा, कसरी तपाईँलाई दुखी बनायो त?
मेरो भुवाको जति सबै हुँदाखेरि हाय गर माया गरे, म काम गर्छु, काम गरेर दिन्छु बुवा, म अलि दुःख पाएँ, मेरो बहिनी बिमारी छ, म हस्पिटल ल्याउँछु जनमती हस्पिटल। अनि पैसा मलाई दिएँ, पैसा पनि मलाई देखाएन, पैसा पनि छोराले।
कसलाई दिनुभयो तपाईँले पैसा चाहिँ? ए ए भन्नाले आफ्नै फ्यामिलीलाई। दर्शकबिन, छन् गेडी छैनन् मेरी, हुँदा सबै आफ्नो, नहुँदा सबै बिरानो यस्तै के भन्छ नि, हो उहाँ बुवालाई पनि त्यस्तै भएको अवस्था छ अहिले। यतिखेर हुँदासम्म सबैजना सँगै हुनुहुन्थ्यो, अहिले बुवासँग केही छैन, बाँकी आफ्नो एउटा जीवन, आफ्नो एउटा शरीर छ, रित्तो शरीर, त्यो भइसकेपछि परिवारबाट उहाँ टाढा हुनुहुन्छ, एक्लै हुनुहुन्छ। एक्लो जीवन कसरी जिउनु भएको छ त? आउनुहोस्, म उहाँसँग कुरा गर्नेछु। बुवा, अब तपाईँको चाहिँ तपाईँ अब कसरी अनि के कारणले यसरी एक्लै हुनुभयो त यो ठाउँमा चाहिँ?
म जन्मितो हस्पिटलमा मैले काम गरेर गाह्रोमा, अनि 3 वर्ष मलाई काम लगायो माओवादी पार्टीकोले, अनि पैसा मलाई दिएन।
हजुर। ए
अनि वडा समितिको अध्यक्षले हामीलाई चाहिँ हेरविचार गरे, दसैँ तिहारमा खुवाए। अनि 3 वर्षको पैसा हामीलाई चाहिँ दिएर हामीलाई ऱ्यान्डम कार सुकुटी गर्न लगायो। बुढा मान्छेलाई काम हामी दिन मिल्दैन, अब नयाँ मान्छे राख्ने, बुढा खाएको खारिज भयो भनेर निकालिदियो हामीलाई।
ए हजुर, निकालिदियो तपाईँलाई बिना तलब नै निकालिदियो।
3 वर्षको पैसा 3,96,600 आएको थियो। मेरो पहिला कोठाको बाल तिर्नु थियो, त्यो पैसा मैले तिर्दिएँ।
ए हजुर।
अब बिमारी भएँ, टिचिङ हस्पिटलमा मेरो सबै पैसा सिद्धिहाल्यो।
ए भनेपछि तपाईँले त्यो कति बेला काम गर्नुभएको कुरा गर्नुभयो अहिले चाहिँ?
3 वर्ष काम गरेको हजुर।
3 वर्ष अगाडिको कुरा हो यो चाहिँ। ए उहाँले काम गर्नुभएको सबै पैसाहरू चाहिँ जति पनि तलबबाट आएको थियो त्यो चाहिँ आफूले घर भाडा तिर्दाखेरि, आफ्नो स्वास्थ्यलाई चाहिँ उपचार गर्दाखेरि सबै सकाइसक्नुभयो भन्नुभएको छ। अब तपाईँ एक्लो चाहिँ कसरी हुनुभयो?
एक्लो पीडा अब मेरो अब आउने के क्षमता छैन, काम गर्न गयो भने बुढो खाएको भन्छ काम मिल्दैन भनेर मलाई जहाँ पनि कामै मिल्दैन। अब जाउँ गाडी भाडा छैन, हिँडेर जानुपर्छ, खुट्टा दुख्छ।
काम खोज्न निकै भौतारिनुहुन्छ है बुवा, यो उमेरमा आएर पनि तपाईँ काम खोज्दै हिँड्नुपर्ने बाध्यता तपाईँको।
हजुर हजुर।
अब तपाईँको अलिकति परिवारतिर पनि जान चाहन्छु होइन, परिवारहरूमा तपाईँको को को हुनुहुन्छ तपाईँको भनिदिनुहोस् न।
परिवारमा मेरो एउटा छोरा एउटा छोरी एउटा श्रीमती हो। अनि उसले चाहिँ अब म विदेश जान्छु कमाएर ल्याउँछु भन्यो, अनि उनीहरू कमाएर ल्याएपछि मलाई हेला गर्यो।
ए ए ए
अनि मलाई चाहिँ भेट गर्न आएन, भएको पैसा फकाइ फकाइ लिएर गयो। अनि ग्यासको सिलिन्डर, पकाउने भाँडा, प्रेसर कुकर, टिभी सबै मैले दान गरिदिएँ। मेरो के पनि छैन।
तपाईँको पैसा चाहिँ कसले लगेर गएको बुवा?
छोराले
ए कति पैसा लगेर गयो?
80-90 हजार।
80-90 हजार चाहिँ। अनि तपाईँले अहिले उहाँ छोरालाई चाहिँ फोन गरेर भन्नुहुन्न म यस्तो अवस्थामा छु मलाई हेल्प गर भन्नुहुन्छ कि नै?
अनि उसले मलाई चाहिँ हेल्प गर्न आउँदैन, उसले मऱ्यो पनि भएको छैन,
मतलबै छैन।
मतलब छैन।
तपाईँले फोन गर्नुहुन्छ?
मलाई फोन नम्बर उसले दिएको पनि छैन, मलाई फलाना भेट्न आउनु त्यो पनि भनेको छैन। अनि कहाँ छ के छ मलाई के पनि थाहा छैन।
कहाँ छ के छ थाहै छैन। कति वर्ष हुनुभयो तपाईँ त्यसरी परिवारबाट छोराछोरीबाट टाढा हुनुभएको?
म यो 10 वर्ष अगाडिको कुरो।
10 वर्ष अगाडिको कुरो। 10 वर्ष एक्लै जीवन जिउनुभयो, एक्लो जीवन।
हजुर हजुर।
दर्शकबिन, बुवाले चाहिँ 10 वर्ष एक्लो जीवन जिउनु भएको छ। आखिरी आफ्नो सन्तान के का लागि जन्माउँछन् त? आज यो दिन देख्नु परेको छ उहाँले। छोराछोरी जन्मायो, हुर्कायो, बढायो, अनेक गर्यो, अहिले आएर बुवा एक्लो हुनुहुन्छ। सम्झिँदाखेरि पनि आङ श्रिङ्ग भएर आउँछ। जीवनमा यस्ता घटना धेरै छन्, नभएको होइन। अहिले उहाँलाई सहारा दिने कोही छैन। यता र उति खाली खुट्टा भौतारिनुहुन्छ अरे जागिरको खोजीमा। तपाईँलाई थाहा छ, तिनको टहरा मुनिको उहाँको बास छ, महिनौको कोठा भाडा तिर्न पनि छ भनेर अघि हामीसँग कुरा गर्नुभएको थियो। यो सन्दर्भ पनि म यहाँहरू समक्ष ल्याउनेछु। बुवा, जस्तो तपाईँको श्रीमतीले त तपाईँलाई छोडेर गयो होइन, श्रीमती विदेश जान्छु भनेर हिँडेको, हिँडिसकेपछि उहाँ आएर पनि तपाईँसँग सँगै भयो कि भएन?
म यहाँ उता आएपछि मलाई केही खबर मलाई दिन आएको थियो, फलानु आइज भन्नु, मेरो त्यहाँ कोठाबाद तिर्नु छ भनेर ऊ पैसा तिर्नुपर्छ भनेर भाग्यो। अनि मैले अफिसबाट पैसा लिएर आएर उसलाई 100 ब्याज मैले दिएर मैले कोठाबाट निस्केर यहाँ तहरमा आएर बसेँ।
ए भनेपछि तपाईँ
पैसा तिर्नुपर्छ भनेर बाटो भएर आउँदै आएन।
ए भनेपछि सबै कुरा चाहिँ पैसा नै रहेछ बुवा, जीवन
हजुर, पैसै हो।
पैसै रहेछ है। के सम्झिनुहुन्छ तपाईँले? त्यति धेरै आँखाबाट आँसु बगाएको बगाइ हुनुहुन्छ। नरुनुहोस् बुवा, बिरामी हुन्छ त्यति धेरै रुनुभयो भने होइन, रुनु हुँदैन, नरुनुहोस्, भगवान् साथमा हुन्छ भन्छन्। के सम्झिनुहुन्छ बुवा?
अब मैले दुःख पाएँ, अब मेरो सहारा कोही पनि छैन, अब छोरा पनि छैन, छोरी पनि छैन, सानी पनि छैन, मेरो बुवा आमा पनि बित्यो, कोही पनि छैन मलाई।
तपाईँको आफन्तहरू त होला नि
मेरो आफन्त भन्ने कुनैले नि हेरचाह गरेन। मैले खानु पाए पनि खानु नपाए पनि मलाई
है? अनि बुवा कहिलेकाहीँ अब चाडबाड आउँछ होइन, अब विभिन्न किसिम
चाडबाड आउँछ, पैसा भए खाने, नभए नखाने,
त्यस्तो बेलामा त तपाईँले परिवार सम्झिनुहुन्छ होला नि?
सम्झेर के गर्नु। अब उनीहरूको छ, उनीहरूले खान्छ, नहुने मान्छे कम्मरमा डोरी बाँध्ने बस्ने।
कहाँ कहाँसम्म भौतारिनु भएको छ?
ए खुट्टामा घाउ
हिँड्दा हिँड्दै है? ओहो, खुट्टामा सबै हिँड्दा हिँड्दै घाउ। कुकुरले टोकेको क्या बुवा त्यो?
लडेको
लड्नु भएको? ए अनि बुवा कहिलेकाहीँ तपाईँ चाहिँ भोकै पनि सुत्नुपर्ने दिन आयो?
भोगे पनि सुन्ने दिन आयो।
कति दिन सुत्नुभयो भोकले चाहिँ?
भोगे अब छ भने खाने हो, छैन भने भोगे सुत्ने हो। अब भएर खाने, नभए नखाने, पानी खाने सुत्ने।
अनि तपाईँको जस्तो
रासन हेऱ्यो छैन, त्यति हो।
खाना त खानुभयो नि आज?
खाना त्यो कोठा दिदीले एक गिलास चामल 35 दिनमा अरे त्यही खा,
ए
त्यो पनि दुईचोटि गरेर पकायो,
ए ए दुईचोटि पकाइसक्नुभयो है?
यतिचोटि पाइन्छ, यतिचोटि पकायो।
खोले बनाएर खानुहुन्छ?
हजुर,
ए ए ए ए
यो जनमूर्ति हस्पिटल माओवादी पार्टीको हजुर बालाजु हस्पिटल, त्यहाँ कामहरूको 3 वर्ष भयो हजुरको।
अँ अँ
अनि त्यहाँ काम लगायो, अब पैसा फसाएको थियो।
अँ
अब हामीलाई दसैँ तिहारमा खान पाएन, हाम्रो वडाको अध्यक्षज्यूले हामीलाई चाहिँ हेरचाह गर्नुभयो, 4-5 छाक मासुहरू चामल किनिदिनु भयो, ग्यास किनिदिनु भयो, सहयोग गरिदिनु भयो।
अँ ए
अब क्लबको साथीहरूले पनि किनिदिनु भयो चामलहरू ग्यासहरू। अनि अब जति गर्नु भइहाल्यो, अब तपाईँहरूलाई यहाँ निकाल्ने हो, अब बुढापाका मान्छेलाई हटाउने हो, तपाईँको निवेदन लेखेर दिनुहोस्, तपाईँको पैसा 3 वर्षको तपाईँले पाउनुहुन्छ। आजबाट तपाईँ चाहिँ खारिज हुनुभयो भनेर निकाल्नुभयो त्यहाँ सरले।
त्यहाँदेखि कहाँ कहाँ हिँड्नुभयो?
त्यहाँदेखिको म बागुन्टार, म नयाँ बसपारा, थिमी, आनन्दनगर, भक्तपुर, सूर्यबिना ठाउँ ठाउँमा गएँ
ठाउँ ठाउँमा हिँडेरै पुग्नुभयो तपाईँ?
हजुर। बनेपा हिँडेर हजुर
हिँडेर लडीबुडी गर्दै जसरी पनि मैले चाहिँ जब खोज्नुपर्छ र बाँचुन्जेलसम्म सास चलुन्जेलसम्म चाहिँ काम गरेर खान पाऊँ भन्ने हिसाबले तपाईँ त्यसरी हिँड्नुभयो।
हजुर हजुर खानुमा हजुर। अब खानु पानी हुँदैन, कहिले घाम पानी हुन्छ, कहिले अब बाटो चिप्लो हुन्छ, अब गाडी भाडा भएन, अब भोक लाग्छ, होटलमा गयो पानी खायो हिँड्यो
त्यसरी हिँड्नुभयो।
हजुर। कसले दिन्छन् र मैले खान पाउन? दुःखी मान्छे दुःखी नै हुन्छ। देखेपछि हेर्ने हो, अब खानु मन लागे पनि हामीले खान मिल्दैन, अब आफ्नो पैसा भएन,
आफूसँग पैसा हुँदैन, हेरेर चित्त बुझाउनुहुन्थ्यो है।
हेर्ने चित्त बुझ्ने।
तर बुवा त अब यसरी यो टहरामा बस्नु भएको छ, बुवा टहराको भाडा चाहिँ कसरी छ?
5000 हजुर, बत्तीको पानीको फोहोरको अलग्गै हुन्छ, 5000 पैसा दिनुपर्छ हजुर।
5000 तिर्नुहुन्छ? ए कसरी तिर्दै हुनुहुन्छ त? कामको खोजीमा लडेर बुढी गर्नुभएको रहेछ, घरमा खाने खर्च केही छैन भन्नुभएको छ, र यसरी 5000 चाहिँ कसरी अब तिर्नुहुन्छ त यो कोठाको?
अब काम मिल्या छैन। अब एउटा केही सहायता चाहिँ हजुरहरूले गरिबक्सुनु भयो भने म यसो तिर्न सक्छु कि भन्ने योजना छ हजुर। अब मेरो उपाय केही छैन हजुर। अब बिहान खायो बेलुका छैन, बेलुका खायो बिहान छैन, अब खानालाई नि छैन, अब पैसा हुनु पऱ्यो, पैसा छैन। अब बिहान पनि थिएन, एक गिलास चामल दिनुभएको थियो, अनि थोरै गरेर बेलुकालाई अलिकति बिहानलाई अलिकति पकाएँ, त्यो पनि त्यो भात खाइसकेको छैन।
के कुराले त्यति धेरै तपाईँ निर्दयी हुनुभयो?
उहाँहरूले मलाई फता कुरो गर्नुभयो, म काम गर्छु, मेरो बहिनी बिमारी छ, म तेरीमा छ, यहाँ जनरल हस्पिटल ल्याउँछु, उपचार गर्छु भनेर मलाई झुक्काएर पैसा लिएर गयो।
ए
ठुल्ठुलो डाक्टर साहबलाई अगाडि राखेर 80,000 90,000 दिए, मान्छे फराक।
त्यस पछाडि
त्यो पैसा मैले खाइन गएर पैसा तिरेँ।
ए, अनि तपाईँको छोरी त?
छोरी पनि अब बुवा के छ कसो भने पहिला सोध्थ्यो, पछि अब उसले पनि अलिअलि पैसा दिने गरेपछि ऊ पनि बाइकट भयो, आएन।
ए, भनेपछि आफ्नै सन्तानले यसरी आफ्नै बुवालाई चाहिँ धोका दिएर पैसा हुँदा जेलसम्म ललाइ फकाइ गरेर उहाँबाट पैसा लिएर गइसकेपछि नाक मुख फर्केर पनि उहाँलाई देखाउनु भएन। बुवाले दुःख पाएको छ कि सुख पाएको छ कि, बुवा कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, तातो खानुभएको छ कि चिसो खानुभएको छ कि भनेर आजसम्म एक कल फोन पनि गर्नु भएन। फर्केर आउनेको कुरा त टाढाको कुरा भयो, तर यस्ता सन्तानले यस्ता भगवान रूपी बाउआमालाई चाहिँ बुवा भनौँ न, आमा उहाँको श्रीमती त हुनुहुन्न, उहाँलाई छोडेर गइसक्नु भएको छ, तर बुवालाई चाहिँ यसरी हेर्नु त यहाँ आज अलपत्र अलपत्र अवस्थामा हुनुहुन्छ उहाँ चाहिँ। एक गिलास तातो पानी खानेसम्म उहाँको अवस्था छैन अहिले। यो बुढेसकालमा आएर जागिरको खोजीमा भौतारिँदै हिँड्नु परेको अवस्था छ। घर भाडा 5000 कसरी तिर्ने, पानी बत्ती छुट्टै छ, के खाने, एक गाँस बिहान बेलुका तातो खान पाए पनि कति हुन्थ्यो। बाँचुन्जेलसम्म मैले दुःख गर्थेँ र म यसरी चाहिँ बाँच्थेँ आफूले एक गाँस खानको लागि चाहिँ भनेर कतिसम्म चाहिँ उहाँले धाउनु भएछ। तर उहाँ आज पनि कामकै खोजीमा हुनुहुन्छ। दर्शकबिन, कहिलेकाहीँ लाग्दैन मैले कस्तो सन्तान जन्माएछु जस्तो?
कस्तो सन्तान जमाएको छु भन्ने मलाई पीडा हुन्छ, तर खाने बेलामा मलाई सम्झन्छु। त्यत्तिकै म खानासाना नखाइ सुत्छु।
ठिक छ, धेरै नरुनुहोस्, तपाईँको टाउको दुख्न सक्छ। खानालाई, अन्नपूर्णलाई चाहिँ तपाईँले आफूलाई नै वास्तै नगर्ने छोराछोरीलाई सम्झेर तपाईँले खाना नै खाँदिनँ, मैले खाना लागेको बेला सम्झना हुन्छ, छोराछोरीलाई कहाँ छन् के छन् कस्तो होला, म यस्तो अवस्थामा छु भनेर तपाईँले सम्झनुहुन्छ। तर पनि उहाँहरूले त माया गर्नुहुन्न, तपाईँ त बुवाको नाताले त उहाँहरूलाई त सम्झिनुहुन्छ नि। छोराछोरीको मन त ढुङ्गा रहेछ बुवा, होइन? तर तपाईँ त सम्झिनुहुन्छ नि। सम्झेर तपाईँले खाना नै छोडेर म त्यो रात भोकै सुत्छु छोराछोरीको सम्झनामा भन्नुभएको छ, होइन?
हजुर
अब बुवा तपाईँले हामीलाई बोलाउनु भएको छ, होइन?
हजुर
के अपेक्षा राख्नुहुन्छ मिडियालाई यसरी बोलाइसकेपछि?
हजुर, अब मैले दुःख पाएँ, अब मैले कोठा भाडा तिर्नु पाइनँ, मेरो चाहिँ नि अब हेल्प गर्ने कोही छैन, अब म कहाँ जाने, तर बसेको छु, खान पाएको छैन, खान पाउँदैन, तर बस्यो
दर्शकबिन, नितान्त एक्लो जीवन बिताइराख्नुभएका उहाँ बुवाले चाहिँ आज यो टहराको बासमा कति महिनाको भाडा छ भन्नुभएको छ?
4 महिना।
4 महिनाको भाडा चाहिँ महिनाको 5000को दरले पानी बत्ती फोहोर बाहेक पनि कोठा भाडा मात्रै यो टहराको 5000 तिर्न 4 महिनाको बाँकी छ। झन्डै 20,000 रुपियाँ चाहिँ उहाँको यो कोठा भाडा तिर्नलाई बाँकी छ भन्नुहुन्छ। नितान्त एक्लो जीवन जिउँदै आउनुभएका 59 वर्षका बुवा परिवारले त्यागेर गए, श्रीमतीले छोडेर गए, छोरा छोरीहरू धन सम्पत्तिले हुँदा जेलसम्म बसे, त्यस पछाडि अहिले लत्याएर बुवालाई एक्लै एक्लै पारेर चाहिँ आज यो अवस्थामा हुनुहुन्छ। खाना खाने बेलामा छोराछोरीलाई सम्झिनुहुन्छ अरे। हेर्नुहोस् त कति धेरै माया आफ्नो सन्तानको लागि। तर सन्तानले चाहिँ आजसम्म कहिले पनि फोन गरेर मेरो बुवा कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, कसरी बस्नु भएको छ, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ भनेर आज एक कल फोनसम्म गर्नुहुन्न। उहाँहरूलाई हुर्काउन बढाउन कति मेहनत गर्नुभयो होला, कति सङ्घर्ष गर्नुभयो होला, तर आज बुवा मुवाको लागि, बुवाको लागि 5 मिनट पनि समय छैन उहाँहरूसँग कुरा गर्न, बुवालाई हेर गर्न, रेख दग्न, हेरचाह गर्नको लागि। यसै क्रममा हाम्रो साथी online.com र ककनी मिडियाबाट प्रेजेन्ट निभेको चुलो अभियान लिएर हामी यहाँहरू समक्ष यहाँको घर दैलोसम्म आइपुगेका छौँ। हाम्रो अभियान कार्यक्रम अभियान हाम्रो निभेको चुलोले हरेक दिनदुखीहरूको घर दैलोसम्म पुगेर उहाँहरूको चुलो बाल्ने काम गर्छौँ। विगत केही समय झन्डै तपाईँको यो लकडाउनको अवधि को समयमा चाहिँ निभेको चुलो अभियानले धेरै त्यस्ता दिनदुखीहरू ओझेलमा परेकाहरूलाई सहयोग गरेको छ।
लकडाउनको समय।
यसै क्रममा हामीले आज पनि बुवाको कोठासम्म आइपुग्दाखेरि उहाँलाई नजिकबाट निहालेका थियौँ। हामीले हिजो आएर उहाँलाई सबै कुराहरू हामीले सबै एक हिसाबले तथ्याङ्क सङ्कलन गरेर वास्तवमा उहाँ पीडित नै हो कि होइन भन्ने कुराहरू हामी बुझेर गएका थियौँ र आज उहाँलाई हामीले हाम्रो निभेको चुलो अभियानबाट चाहिँ केही सामग्रीहरू चाहिँ लिएर आएका छौँ। दर्शकबिन, दिन त हामीले पनि के नै सक्छौँ र बुवालाई सहयोग गर्न त हामीले पनि के नै सक्छौँ र, तर पनि हामीले सक्दो प्रयास गरेका छौँ। उहाँलाई निभेको चुलो कार्यक्रम अभियानले 25 केजी चामल राखिदिनु होला सर। हाम्रो टिम मेम्बर रमित बलामीजी पनि आउनु भएको छ, त्यस्तै गरी रेसा तामाङजी पनि आउनु भएको छ र यो हामीले जिरा मसिनो चामल एकदम बुवाको लागि भनेर राम्रो चामल 25 केजी हामीले बुवालाई ल्याइदिएका छौँ र त्यसै गरी यहाँ हामीले नुन तेल तरकारीको व्यवस्था पनि गरेका छौँ र यो नुन तेल तरकारीको लागि व्यवस्थापन चाहिँ जो कान्छा महर्जन हुनुहुन्थ्यो उहाँको आफ्नो जन्मदिनको शुभ जन्मदिनको उपलक्ष्यमा उहाँले रु 500 रुपियाँ चाहिँ हामीलाई तरकारी किनेर लगिदिनु होला बुवालाई मेरो तर्फबाट भन्नुभएको थियो। त्यो चाहिँ हामीले यसरी ल्याइदिएका छौँ। यो यता यो चाहिँ सोयाबिन छ बुवाको लागि, बुवा यो सोयाबिन तपाईँको लागि। त्यस्तै गरी यो तेल र यो दिनु त तेल, यो दाल चाहिँ तेल तपाईँको निभेको चुलो अभियानको तर्फबाट हो। यो चाहिँ तपाईँको दाल छ अनि तेल छ, 1 लिटर तेल पनि छ। यो निभेको चुलो अभियानको तर्फबाट चामल, दाल, त्यस पछाडि तपाईँको 1 लिटर तेल छ र यहाँ यो चिनी छ, चिनी आयो, त्यस पछाडि नुन आएको छ र त्यस पछाडि गएर यो चाहिँ 5 केजी आलु पनि छ है। बुवालाई चाहिँ तातो अब झोलसोल यसो बनाएर खानु होला बुवा, हामीले केही दिन त सक्दैनौँ तर पनि बुवालाई बिहान बेलुकी खाने केही छैन। दर्शकबिन, एउटा कुरा कस्तो छ भने समाजमा बसिसकेपछि आफू साह्रै नै अप्ठ्यारोमा छ भनेदेखि गएर छरछिमेकीहरू जो छरछिमेकीसँग पनि आफ्नो दुःखहरू चाहिँ अब देखाएर केही हुन्छ कि भन्ने हिसाबले मन त चाहना त कसैलाई पनि हुँदैन, आफ्नो दुःख देखाउन मन कसलाई हुन्छ र, बाध्यताले। तर उहाँले चाहिँ राम्रो छिमेकी पाउनु भएको रहेछ। अब बस्दाखेरि सँगै बस्दा के खाने भन्ने हिसाबले चाहिँ उहाँले 1 गिलास चामल, तपाईँले सुन्दै हुनुहुन्छ दर्शकवृन्द, 1 गिलास चामल चाहिँ उहाँले सापटी लिएर आउनु भएको रहेछ है। 1 गिलास चामल सापटी ल्याएर त्यसैलाई खोले फाँडो कसरी बनाउन मिल्छ, खानको लागि योग्य कसरी हुन्छ त्यो हिसाबले बनाउँदै खाँदै आउनु भएको रहेछ। यसरी खोले खानुभएको कति दिन भयो बुवा?
भयो एक हप्ता नाग्यो हजुर।
1 हप्ता है। भनेपछि 1 गिलास चामलले चाहिँ कति दिनलाई चाहिँ खोले पुग्छ होला दर्शकवृन्द? निकै दुःखको कुरा छ। मैले तपाईँहरू समक्ष यी कुराहरू राखिरहँदाखेरि कस्तो हुन्छ भन्दाखेरि मलाई पनि एकदमै भित्रैदेखि मन दुखेर आउँछ यस्ता कुराहरू उठाउँदाखेरि, तर के गर्नु, बाध्यतावश म यहाँहरूको समक्ष लिएर आउन बाध्य हुन्छु। र आज मैले जति पनि यहाँहरू समक्ष उहाँ बुवाको कथा व्यथालाई समेट्ने प्रयास गरेको छु। हामीले सकेको सहयोग पनि उहाँहरूलाई गऱ्यौँ। कार्यक्रम निभेको चुलो हामीले यो अभियान यही लकडाउनको अवधिभर चाहिँ हरेक दिनदुखीहरूको घर दैलोसम्म पुगेर धेरैजना चाहिँ पीडितहरूलाई हामीले सहयोग गरेका छौँ। हाम्रो यो मिडिया हाम्रो साथी online.com र ककनी मिडियाको साथमा यो जन्मिएको हो र हामीले यो अभियान निरन्तर चलाइरहेका छौँ, चलिरहनेछ भोलिको दिनमा पनि। र यो अभियानले सकेको जति चाहिँ सामानहरू हामीले अवश्य पनि दिने प्रयास गर्नेछौँ। र जो जति पनि हुनुहुन्छ एकदमै पीडामा, एकदमै पीडामा है, तपाईँहरू सुन्दै हुनुहुन्छ, एकदमै पीडामा हुनुहुन्छ, ओहो मैले के खाने होला, जस्तो उहाँ बुवाले भन्नुभयो नि 1 गिलास चामलले मैले 7 दिनसम्म खोले फाँडो कस्तो बनाएर खान मिल्छ त्यो बनाएर खाएको छु भन्नुभयो नि, हो त्यस्ता व्यक्तिहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। अत्यन्तै दुःख, अत्यन्तै आवश्यकता भएको व्यक्तिहरूले चाहिँ हामीलाई फोन गर्नुहोला र हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो स्क्रिनमा नम्बरहरू छ, त्यसमा कल गर्नुहोला। यो अभियान हिजो पनि चलेको थियो, आज पनि चलेको छ र भोलि पनि अवश्य निरन्तर चलिरहनेछ। यहाँहरू जस्ताको घर दैलो आँगनमा अवश्य पनि निभेको चुलो अभियान सदा सर्वदा रहनेछ। र अन्तमा बुवा, केही छ हजुरले भन्नुपर्ने आफ्नो वेदनाहरू केही पोख्नु छ अझ?
हजुर, अब वेतन त अब खानालाई पाउँदैन, के खाएर बाँच्नु, कमाइ समय छैन। अब रातभरि निद्रा लाग्दैन, छटपटिन्छ, बाहिर गयो भित्र गयो त्यत्तिकै मलाई चाहिँ कहाँ भाले जस्तो भइरहेको छ। अनि मलाई निद्रा लागेन, बौला जस्तो भएर हिँडिरहेको छु म। अब मान्छेले सुन्छ के भयो, किन बौलाएको, अब काम छैन, राति निद्रा लागेन, छटपटिन्छ। अब मलाई चाहिँ कहाँ जाने कहाँ फाल्ने, अब चुलोको भुङ्ग्रोमा हपाला जस्तो चौकी जस्तो लाग्छ। फेरि म पछि हट्छु, फेरि म डराउँछु, फेरि ए एक दिनको ज्यान हो, मरेर जान्छु भनेर।
त्यसरी तपाईँले आफ्नो मरेर जाने जीवन चोला हो, त्यसरी ठक्कर खाँदै हिँड्दाखेरि कैयौँ पटक हाम फालेर मर्ने प्रयास पनि मैले नगरेको पनि होइन भन्नुभएको छ। जस्तो बुवा अब लगभग हामी अन्तिम चरणमा छौँ। मैले यो फेरि पनि तपाईँलाई दोहोऱ्याएको छु र जाँदा जाँदै तपाईँलाई जुन आफ्नो जन्मदिनको उपलक्ष्यमा चाहिँ उहाँले लिएर जुन तरकारी आलु नुन अनि तपाईँको यो सोयाबिन सामग्रीहरू जुन पठाउनु भयो, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ कान्छा महर्जनजीलाई चाहिँ?
कान्छा महर्जन दिजूलाई मलाई हेल्प गरेकोमा जय जय ठुलो जय जय मनाउँछु। उहाँले मलाई हेल्प गर्नुभएकोमा, मलाई दुःख भएकोमा, मैले चाहिँ उहाँ आउनुभएको मलाई खुसी छ। अब मलाई चाहिँ के गर्ने कसो गर्ने मलाई भौतारिरहेको छु। अब म चाहिँ काम खोज्दै पाउँदैन, अनि ठुलो नदीमा जाने फाल्ने त्यही छ।
त्यही मात्रै लागिरहेछ है। दर्शकबिन, यति बेला बुवालाई निकै नै दुःख छ। उहाँले आफ्नो मनको कुराहरू बोल्नै सक्नु भएको छैन। बस धारा बलिन्द्र धारा आँखाबाट चाहिँ बगिरहेको अवस्था छ। आँखाबाट आँसु त्यत्तिकै त कसैको पनि आउँदैन, तर वेदना, दुःख, उहाँले भोगेका कष्टपूर्ण जीवन यात्राहरू सम्झिँदाखेरि आज उहाँ आफ्नो आँखा ओभानो गर्न नै सक्नु भएको छैन। यसरी यहाँहरूको माझमा उहाँको कथा व्यथालाई हामीले छोटो समयमा धेरै कुराहरू चाहिँ समेट्ने प्रयास गऱ्यौँ। दर्शकवृन्द, यो भिडियोलाई एकदमै मनन गरिदिनु होला, मेरो पनि यो तपाईँहरू समक्ष अनुरोध छ। र यसै क्रममा छिमेकी दिजु हुनुहुन्छ, म उहाँसँग पनि बुवाको बारेमा केही कुराहरू जान्ने प्रयास गर्नेछु। दिजु यता आइदिनु होला त तपाईँ। जस्तो उहाँ बुवा 59 वर्षको भन्नुभएको छ होइन, कहिलेदेखि चिन्नु भएको उहाँलाई चाहिँ?
म पनि धेरै त भएन, 5 महिना भयो यो रुममा आएको, यो घरमा आएको होइन। त्यहाँदेखि 5 महिनादेखि चिनेको हो बुवालाई पनि। पहिला त कामहरू गर्नुहुन्थ्यो, सेक्युरिटी गार्ड नै गर्नुहुन्थ्यो पहिला चाहिँ, अब चलिराखेको थियो कामहरू गरेर नै होइन। अब अहिले चाहिँ धेरै भएको छैन, उहाँले पनि अब 4 महिना भयो कोठा भाडा तिर्न नसकेको, नगरेको पनि होइन। अब खानालाई हामीले कहिले उताबाट दिन्छ, पल्लो कोठाबाट, कहिले अल्लो कोठाबाट दिन्छौँ होइन। त्यस्तै गरेर चलिराख्नु भएको छ उहाँ चाहिँ। उहाँ चाहिँ अब बेसहाराको मान्छे हो। मैले पनि पहिल्यैदेखि नै अब उहाँको आवत जावत त हुन्छ नि, आफन्तहरू त कोही आउँछ नि, तर पनि कोही आएको छैन, देखेको पनि छैन होइन। उहाँलाई मैले सोधेँ एक फेर, अनि बुवाको कोही छ भन्दाखेरि कोही पनि छैन मेरो, म बेसहाराको भन्नुभयो। अनि अब त्यही हो, अस्ति अब 5 महिना भयो उहाँलाई चाहिँ चिनेको, यहाँभन्दा पहिला चाहिँ मैले चिनेको थिइनँ होइन।
जस्तो उहाँले चाहिँ महिनाको 5000 कोठा भाडाको पानी बत्ती फोहोर भई तिर्नुपर्छ, मेरो 4 महिनाको कोठा भाडा त्यसै छ भन्नुभएको छ होइन। हजुरलाई थाहा छ कि छैन?
हजुर थाहा छ।
थाहा छ है।
हजुर
उहाँले कतिको तपाईँसँग दुःख सुख कुराहरू गर्नुहुन्छ?
त्यस्तो अब दुःख सुख कुरा त गर्नुहुन्छ कि अब रुममै प्राय रुममै बस्नुहुन्छ। अब मनमा पीडा त जसको पनि हुन्छ होइन, मनमा पीडा भइसकेपछि त कहाँ जाउँ र के गरौँ कसो गरौँ त हुन्छ होइन। प्राय बाहिर पनि बस्नुहुन्छ, अब रुममा बस्नु नसकिसकेपछि उहाँ चाहिँ बाहिर पनि बस्नुहुन्छ, जानुहुन्छ फेरि आउनुहुन्छ। त्यस्तो दुःख सुखको कुराहरू सेयर त हुन्छ बसिसकेपछि होइन, गर्नुहुन्छ।
अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ बुवाको लागि चाहिँ?
अब के भन्न चाहन्छु भने बुवालाई चाहिँ अब बेसहाराको बुवा हुनुहुन्छ होइन। अब मिडिया आउनुभएको छ, मिडियाबाट पनि केही सहयोग गरिदिनु होला भन्न चाहन्छु त्यही।
धन्यवाद यहाँलाई चाहिँ।
धन्यवाद।